नमस्कार। आजको यो टक सोमा विशेष गरी हामीले अग्रज पत्रकार तथा अभियन्ता, सामाजिक अभियन्ता सुविनराज शेर्पालीसँग कुराकानी गर्ने जमर्कोको साथ अहिले हाम्रो स्टुडियोमा उहाँ हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। नमस्कार सर, यहाँलाई आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार। हजुर, एकदम आराम छ।
मैले सुरुमै अग्रज पत्रकार तथा अभियन्ता भने अलिकति यो पछाडितिर अलिकति पछि जाउँला। अहिले यहाँको लामो एउटा वैदेशिक जीवन पनि यहाँले चाहिँ झेल्नु भएको छ। यो लामो वैदेशिक जीवन बिताउँदै गर्दाखेरि यहाँले कहाँसम्म पुग्नुभयो, के के चाहिँ कामहरू गर्नुभयो, दुःख कसरी भोग्नुभयो र अहिले फेरि यहाँ पत्रकार हुनुभयो, यहाँबाट जाउँ न।
यहाँलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद। सर्वप्रथम त वैदेशिक रोजगार सबैको इच्छा चाहनाले खुसीले हुँदैन। वैदेशिक रोजगार भन्दा बित्तिकै एउटा बाध्यता, परिस्थिति होइन, धेरै कुराको बाध्यताको भुमरीबाट एकदमै थिचुलिएको समुदाय होइन, छिचुलिएको युवाहरू होइन, अत्यन्तै कुनै पनि ठाउँमा चाहिँ अवसरहरू नपाइसकेपछि, रोजगारको चाहिँ अवसरहरू नपाइसकेपछि वैदेशिक रोजगारको यात्रा तय गर्नुपर्ने नेपालको यो एउटा विडम्बना भन्नुपर्छ होइन। एकदमै त्यो अवस्था आयो। तत्कालीन अवस्थामा 2062-63 को जनआन्दोलनमा म काठमाडौँ नै थिएँ होइन। त्यो आन्दोलनकै क्रममा चाहिँ फेरि पनि काठमाडौँबाट अब एउटा घर गाउँमा बसेको मान्छे पूर्वी रुकुम आफैमा पनि एउटा हिमाली जिल्ला हो होइन। हिमाली जिल्लाको हामी चाहिँ अलिकति पर्वत बेल्टमा, दुर्गम बेल्टमा हुर्किएको एउटा पारिवारिक सदस्य होइन त्यो व्यक्ति। त्यसपछि कहीँ न कहीँ अब एउटा मानवीय जीवनलाई निर्वाह गर्नको लागि आर्थिक आवश्यकता पर्छ होइन, र सुसम्पन्न हुने सबैले चाहना हुन्छ। व्यक्तिगत रूपमा पनि सामाजिक रूपमा पनि आफूलाई थोरै चाहिँ समृद्ध बनाउन पाए हुन्थ्यो भन्ने लाग्छ। त्यो सिलसिलामा म चाहिँ एउटा मुगलान छिरेँ होइन। मुगलान छिरिसकेपछि करिब करिब मेरो 14-15 वर्षको वैदेशिक रोजगारको बसाइमा चाहिँ मैले चाहिँ सँगसँगै एउटा पत्रकारिता पनि गर्नुपर्छ होइन, पत्रकारिता गर्नुपर्छ। व्यक्तिगत जीवनमा त मैले के पाएँ के गुमाएँ त्यो पछिल्लो समयमा केही समयपछि चाहिँ मेरो आफ्ना कार्यक्रमहरूले, मेरा आफ्ना चाहिँ प्रतिभाहरूले, मेरो आफ्नो क्षमताले त्यो प्रस्तुत हुने कुरा हो होइन। अझै पूर्ण रूपमा चाहिँ वैदेशिक रोजगारले सफलता पाएँ भन्ने अवस्थामा म छैन। पारिवारिक अभिभावकत्वको एउटा चाहिँ भूमिका निर्वाह गर्ने अवसर मिल्यो। म चाहिँ 12 भाइ मध्येको, 12 भाइ बहिनी मध्ये हामी 6 बहिनी छोरी र 6 भाइ छोरा मध्येको कान्छो छोरो हो। तर कान्छो छोरोको हुँदै गर्दा पनि परिवारलाई एउटा चाहिँ व्यवस्थित बनाएर कसरी लान सकिन्छ, परिवारलाई मिलाएर कसरी लान सकिन्छ होइन। अर्को कुरा चाहिँ परिवारको भूमिकामा चाहिँ आफू चाहिँ एउटा दुई पैसा कमाएर परिवारलाई कसरी चाहिँ मजबुत बनाउन सकिन्छ र परिवारलाई आफ्नो पेसाप्रति सधैँ निरन्तरता दिलाउनको लागि के भूमिका खेल्न सकिन्छ भन्ने सन्दर्भले मलाई चाहिँ पत्रकारितातिर जोडिन मन लाग्यो होइन। पत्रकारितासँग जोडिसकेपछि विभिन्न कुराहरू गरियो। सामाजिक क्षेत्रमा कहीँ जाति विभेदका कुराहरूमा पनि वकालत गरियो। सञ्जालमा बसेर सामाजिक सञ्जालमाबाट प्रस्तुत भएर वैदेशिक रोजगार एउटा भूगोलले पनि म त धेरै सात समुद्र पारी थिएँ नि, मैले गर्न सक्ने भनेकै सामाजिक सञ्जालको प्रतिकार हो। त्यो सामाजिक सञ्जाललाई चाहिँ सही ढङ्गले प्रयोग गरेर विभिन्न खालका विभेद हुँदा विभेदका घटनाहरू नेपालमा जब छताछुल्ल बाहिर आउँदा त्यसको पनि एउटा प्रतिकार स्वरूप आफूले के गर्न सकिन्छ, ठाउँमा बसेर लेखेर बोलेर या चाहिँ के गर्न सकिन्छ। भौतिक रूपमा चाहिँ म नेपालमा नभएको अवस्थामा मैले त्यो क्रियाशीलता देखाइराखेँ। अब व्यक्तिगत रूपमा त्यति ठुलो सफलता हासिल गरेको छैन, परिवारलाई दाङमा राखेर एउटा सामान्य ढङ्गले चाहिँ निरन्तर पत्रकारिता सँगसँगै समाजसेवालाई अगाडि बढाइरहेको छु। अहिलेसम्म यही चलिरहेको छ।
मैले भनिरहँदै गर्दाखेरि यहाँले लामो सङ्घर्ष गर्नुभयो। यहाँलाई म चाहिँ भविष्यमा गएर चाहिँ पत्रकारिता गरौँला अथवा मिडिया खोलेर मिडिया सञ्चालक होला भन्ने पहिला कल्पना थियो यहाँको?
त्यो कल्पना थिएन मेरो। मेरो मात्र यति थियो कि पत्रकारिता क्षेत्र अथवा सञ्चार क्षेत्र व्यथिति विसङ्गति होइन, त्यो व्यथिति र विसङ्गति विरुद्ध चाहिँ बोल्नुपर्छ है भन्ने एउटा संस्था पत्रकारिता क्षेत्र देखेँ मैले प्रवासको बसाइबाट, मलेसियाको बसाइबाट। त्यसपछि पत्रकारहरूले मात्रै चाहिँ विरोध गर्न सक्छन् है, जनताको आवाजले बुलन्द गर्न सक्छन्, पत्रकारले मात्रै दुखी गरिबहरूको चाहिँ आवाजलाई चाहिँ बुलन्द गर्न सक्छ होइन, पत्रकारले मात्रै चाहिँ दबिएका पिछडिएका वर्गहरूको समुदायहरूको एउटा आवाजलाई चाहिँ एउटा कलमी माध्यमबाट होस् या चाहिँ वैचारिक विभिन्न खालको जस्तै सञ्चार क्षेत्रले गर्नुपर्ने क्षेत्रबाट चाहिँ पत्रकारले मात्र चाहिँ आवाज बुलन्द गर्न सक्छ भन्ने हेतुका साथ चाहिँ मैले चाहिँ पत्रकारिता क्षेत्रमा हात हालेको होइन। हात हालिसकेपछि पत्रकारिता क्षेत्रले मैले जहाँसम्म मैले गर्न सक्छु, मेरो क्षमता मेरो सामर्थ्य भ्याएसम्म निरन्तर अपडेटमै छु म चाहिँ होइन। तर यही कम्पनी खोलेर समृद्धि खबर अनलाइन पत्रिकाको अध्यक्ष बनेर अथवा चाहिँ ठुलै पत्रकार बनेर चाहिँ म चाहिँ हुम्ला भन्ने त्यो सपना चाहिँ थिएन मेरो चाहिँ। सामान्य एउटा पत्रकारिता माध्यमबाट जनताको समस्यालाई सम्बन्धित निकायलाई घचघच्याउने, सूचीकृत गर्ने र जनताका विभिन्न खाले समस्या दबिएर जुन चाहिँ म चाहिँ अदालतमा जान्छु अथवा चाहिँ म त जिल्ला प्रहरी कार्यालय जान्छु अथवा चाहिँ विभिन्न निकायहरूमा जान्छु, तर त्यहाँ गइसकेपछि ती जनताहरूको चाहिँ आवाजहरू, दबिएका आवाजहरूलाई आफ्नो स्वतःस्फूर्त आफ्नो ढङ्गले आफ्नो सामर्थ्यले जे गर्न सकिन्छ त्यो कुरालाई प्रस्तुत गर्ने एउटा माध्यम बन्न सक्छु भन्ने हेतुले चाहिँ पत्रकारिता क्षेत्रमा चाहिँ जस निरन्तर लागिरहेको छु। त्यस्तै उपलब्धि छैन, मलाई ठुलै मान्छे बनाउला जस्तो लागेको थिएन र छना पनि छैन म।
तर यहाँले भने जस्तै योभन्दा अघिल्लो समय यहाँले लामो समय बाहिर देशमा बस्नुभयो र विभिन्न व्यथितिका बारेमा आवाज उठाउनुभयो। नेपालमा आएर आधिकारिक रूपमै सरकारलाई ट्याक्स तिरेर मिडिया हाउस दर्ता गरेर अहिले विभिन्न उजागरका कुराहरू गरिरहनु भएकै छ। सँगसँगै यति गरिरहँदै गर्दाखेरि यहाँलाई फेरि अर्को चाहिँ अहिले कसरी उहाँ चाहिँ एउटा राम्रो चाहिँ सामाजिक अभियन्ता पनि हो, किनभने उहाँले हरेक दुखी बिमारीहरूको होइन, हरेक चाहिँ जो अप्ठ्यारोमा पर्नुभएको उहाँहरूको निम्ति चाहिँ काम गर्नुहुन्छ, सहयोगको अपेक्षा अपिल गर्नुहुन्छ र थुप्रै पैसाहरू उठ्छन्, उहाँहरूको चाहिँ विभिन्न कुराहरू समस्याहरू हल हुन्छन्। एक किसिमको तपाईँप्रति हेर्ने समाजको दृष्टिकोण चाहिँ उहाँ चाहिँ सहयोगी सामाजिक अभियन्ता हो है भन्ने जो एक छोटो समयमै तपाईँलाई चाहिँ विश्वास गर्ने किसिमको तपाईँ स्थापित हुनुभएको छ होइन, यो कसरी तपाईँलाई चाहिँ गर्दा गर्दै फेरि यतातिर पनि गर्छु भन्ने हिम्मत आँट कसरी आयो?
मलाई चाहिँ यो विषयमा तपाईँले फेरि पनि म एकदम पुरानै चाहिँ एउटा मेरो इतिहास जस्तो चाहिँ तपाईँले सम्झाइदिनु भयो, प्रश्नको लागि धन्यवाद छ। म मलेसियामा थिएँ, म साउदीमा थिएँ। साउदीमा हुँदाखेरि रोल्पाको दिलबहादुर घरती मगर चाहिँ ब्लड मनी तिर्न नसकेर साउदीमा मृत्यु कुरिरहनु भएको थियो। म 12 घन्टा मेरो कम्पनीको ड्युटी 12 घन्टा र 12 घन्टाबाट कम्तीमा 6 घन्टा चाहिँ दिलबहादुर बचाउ अभियानको एउटा प्रवक्ताको रूपमा काम गरेर निवर्तमान उपराष्ट्रपतिज्यू चाहिँ नन्दकिशोर पुन पासाङको चाहिँ छोरा होइन दिपेश पुनको संयुक्तमा जुन टिम बन्यो त्यो टिमको एउटा सौभाग्य भन्नुपर्छ मलाई, एउटा प्रवक्ताको जिम्मेवारीमा म चाहिँ काम गर्न थालेँ र म दिनभरि ड्युटी गर्ने र रातभरि मैले चाहिँ च्याटिङमा, म्यासेन्जरमा, इमोमा, फोन नम्बरमा कहाँ कहाँ कसलाई कति सहयोग जुटाउन सकिन्छ त भन्ने हिसाबले निरन्तर लाग्यो। त्यति बेला एउटा राज्यको यो व्यवस्था, यो परिवर्तनको लागि आफूलाई जीवन समर्पण गर्ने एउटा योद्धा, एउटा आफ्नो व्यक्तिगत जीवनलाई, व्यक्तिगत जीवनको एउटा परिवर्तनको लागि, व्यक्तिगत जीवनको आर्थिक आयोजनको लागि मुगलान छिरेको छ गल्फमा, साउदी जस्तो ठाउँमा, र त्यहाँ पुगिसकेपछि ऊ मृत्युदण्ड, उसलाई चाहिँ मृत्युदण्डको सजाय हुन्छ भने होइन, रोल्पाका अथवा रुकुमका नेताहरू हिजो जुन अवस्थामा हुनुहुन्थ्यो, हिजोको जनयुद्धकालीन अवस्था उहाँहरूको जीवनशैली र अहिले यो व्यवस्था परिवर्तनपछि र सङ्घीय गणतन्त्र नेपाल स्थापना पछिको उहाँहरूको जीवनशैलीमा आकाश पातालको फरक देखेँ मैले। तर तिनै नेता पुर्याउने चाहिँ एउटा जनमुक्ति सेनाको योद्धा होइन, वीर योद्धा भन्छु म चाहिँ उहाँहरूलाई। अहिले पनि यो रेडियो पूर्वी रुकुम, यो समाजबेसी इमेज.com चाहिँ भूमि मार्फत म यहाँहरूलाई के भन्न चाहन्छु भने त्यो एउटा सेना कहानी लाग्दो घटना जो आफूलाई एउटा चाउचाउको प्याकेट खाएर जनयुद्ध लडेको योद्धा साउदीमा मृत्यु कुर्नुपर्छ र हिजो जनयुद्ध चाउचाउको पोका सयौँजनाले खानुपर्छ भनेर लागेका नेताहरू करोडौँका गाडीमा, करोडौँका जुत्तामा, करोडौँका महलमा हिँडिरहँदा एउटा योद्धा चाहिँ त्यहाँ चाहिँ कसरी चाहिँ त्यो अवस्थामा पुग्यो भन्ने हिसाबले मलाई एकदमै चिन्तित तुल्यायो। संयोगवश 20 नम्बर बटालियनको कम्पनी कमान्डर अथवा त्यो कमान्डको चाहिँ एउटा नेतृत्व मेरै आफ्नै चाहिँ दाइ भावनाले पनि म एउटा सौभाग्य पनि जुरो मलाई त्यहाँ सुभद्रा शेर्पालीको चाहिँ एउटा चाहिँ सहयोद्धा भएको हिसाबले पनि र सँगै अब त्यति मात्रै भन्दाखेरि कतिपयले फेरि यो सुबोधकै सहयोद्धाले मात्रै सहयोग गर्यो भन्ने हुनसक्छ, तर एउटा सङ्ग्रहमा अघि नै भने त्यो वीरयोद्धालाई चाहिँ त्यसरी मृत्युदण्ड कुरिरहँदा हामी किन नलाग्ने भनेपछि मेरो समाजसेवाको यात्रा त्यहाँदेखि तय भयो।
त्यहाँबाट सुरु भयो।
त्यसपछि मैले 18,60,000 इन्द्रेणी मार्फत मेरो नेतृत्वमा उठाएर हामीले चाहिँ पठायौँ। मूल समिति संयोजक दिपेश पुन र अहिले चाहिँ वर्षमान पुन, आदरणीय नेता वर्षमान पुनको सचिवालयमा रहनुहुन्छ जीवन रोका, यो कोषाध्यक्ष सहितको टिमलाई हामीले 18,60,000 मेरै नेतृत्वबाट हामीले पैसा पठायौँ र पैसा पठाइसकेपछि 65 लाख सेरोफेरोमा चाहिँ हामीले चाहिँ ब्लड मनी बुझायौँ। त्यो बाँकी रहेको पैसा पनि अब त्यो कता छ भन्ने कुरा अझै थाहा छैन। हेर्नुहोस्, ती कुराहरू अब त्यहाँभन्दा माथि बचेको पैसा त कम्तीमा अभियन्ताहरूले सहयोग गरेकालाई दिनु पर्थ्यो। त्यसपछि त्यो कुराले पनि मलाई चाहिँ के गर्यो भने हामीले चन्दा उठाएर सहयोग गरेको, सङ्कलन गरेको पैसा हामीले चाहिँ यसलाई चाहिँ कि त दोस्रो पीडितलाई हस्तान्तरण गर्नुपर्छ कि त पहिलो पीडितहरूलाई चाहिँ नि ल तपाईँकै हो है, उहाँहरूको नामबाट उठाएको पैसा त्यसरी हिनामिना गर्नुहुन्न भन्ने हिसाबले म निरन्तर सेवामा लाग्दै गर्दा अहिले चाहिँ मेरो हिसाबबाट डाटामा चाहिँ 67-68 लाख जति चाहिँ मैले विभिन्न प्रकृतिका व्यक्तिहरूलाई, कोही मृगौला फेल, कोही फोक्सो क्यान्सर, कोही चाहिँ तपाईँको सामान्य चाहिँ रुकुम रोल्पामा दुर्घटनामा परेर अथवा भिरमा पल्टेर दाङ गइसकेपछि प्रतिष्ठानमा उपचार गर्न नसक्ने अवस्था छ हाम्रो नागरिकको, हाम्रो चाहिँ समाजको, हाम्रा व्यक्तिहरूको, हाम्रा बिरामीहरूको आर्थिक एकदमै कमजोर छ नि त। त्यो अवस्थाका साथीहरूलाई आफूले जति सक्ने सहयोग लिएर पनि दिन्छु र चाहिँ बाहिरबाट उठाएर पनि सहयोग गर्ने काम चाहिँ त्यस रगती गरिरहेको छ।
यहाँको सुरुवात त्यो घडीबाट सुरु भएर अहिले यहाँलाई थुप्रै विशेष गरी यहाँ दाङमै बसे तापनि रुकुमेली आमा बुवा दाजुभाइ तथा दिदीबहिनी र रोल्पा जिल्लाका समग्र दाजुभाइ दिदीबहिनीहरूले विशेष गरी अप्ठ्यारो पऱ्यो भने सुविनराजलाई चाहिँ सम्झिनुपर्छ है भन्ने जुन किसिमको चाहिँ विश्वास तपाईँप्रति छ, आशा छ तपाईँले अझै पनि उहाँहरूको विश्वासलाई महत्त्व दिनुहुने छैन।
हजुर,
सँगसँगै यहाँले थुप्रै अभिभाराहरू विभिन्न कुराहरू सङ्घर्ष गर्दै यहाँले भने जस्तै त्यो समय र परिस्थिति अनुसार चाहिँ कथाले मागेपछि भन्छन् नि, त्यो हिसाबले चाहिँ यहाँ पत्रकारिता क्षेत्रमा उभिनुभयो, त्यसपछि सामाजिक अभियन्ता बन्नुभयो। अब यति गरिरहँदै गर्दाखेरि यो पत्रकारिता क्षेत्रबाट खास पत्रकार चाहिँ बाँच्न सकिन्छ, बच्न सकिन्छ के छ अहिलेको पत्रकारिताको क्षेत्र, जो चाहिँ हाम्रै रुकुम पूर्वको कुरा गरौँ चाहिँ रुकुम पूर्वमा अहिले नयाँ जिल्ला हो, भौतिक संरचना त्यति बनेका छैनन् होइन, सबै सरकारी कार्यालयहरू भाडाको घरमा छन् र अलिअलि भएका जो सरकारी कर्मचारीहरूले पनि स्थानीय मिडियालाई, स्थानीय रुकुम जिल्लाकै मान्छेले खोलेका मिडियाहरूलाई भन्दा पनि उनीहरूले आफ्नो पहुँच हुने आफ्नो जिल्लाका मिडियाहरूलाई अथवा गैर पत्रकारिता तरिकाले उनीहरू आफै गैर पत्रकार गरेर जो पैसा चाहिँ अन्यत्रै ठाउँमा दिने कुराहरू व्याप्त छ, यहाँ स्थानीय मिडियाहरू सुक्ने अवस्थामा छन्, यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
एकदमै गम्भीर प्रश्न यहाँले टेर्साउनुभयो। यसको लागि पनि फेरि पनि भाइ निराजन शेर्पालीले धन्यवाद छ। नेपालको पत्रकारिता क्षेत्रमा काम गरेर अथवा पेसालाई मर्यादित बनाएर काम गर्ने पत्रकार, श्रमजीवी पत्रकारहरूको दैनिकी जीवन हेर्नुहुन्छ भने कहानी लाग्दो छ होइन। राष्ट्रले एकातिर चौथो अङ्गको रूपमा चाहिँ विभूषित गरेको छ, राष्ट्रिय सम्पदा हुनुपर्छ भन्ने खालको जुन एउटा चाहिँ चौथो अङ्गको रूपमा स्थापित गरेको छ, विधान र संविधानमा मात्र छ। यसलाई अक्षरश कार्यान्वयन गर्ने भने पत्रकारको जीवनशैली अथवा चाहिँ पत्रकारको दैनिकीलाई पनि त कम्तीमा संविधानले त्यही चौथो अङ्गको ठाउँमा चौथो अङ्गको पत्रकारिताहरूलाई चौथो अङ्ग भनेर राज्यले चाहिँ संविधानमा चाहिँ लेख्ने, तर व्यवहारिक रूपमा अथवा अक्षरश कार्यान्वयन गर्ने हो भने त्यही कुराले पनि पत्रकारलाई न्यूनतम जिउने आधार बनाउन सक्छ। कसरी सक्छ भन्नुहुन्छ भने अहिलेको समग्र रुकुम पूर्वको पत्रकारिता र यो नयाँ संरचना, नयाँ सङ्घीयता भइसकेपछि यो सङ्घीयताले संरचना स्थापना गरेको सङ्घीय राज्यको चाहिँ कान्छो जिल्लामा पर्छ रुकुम पूर्व। त्यसैमा पनि तपाईँले भनिसक्नुभयो सरकारी कार्यालयहरू आफैमा पनि पूर्ण रूपमा सरकारीको स्वामित्वमा अथवा सरकारी घरहरूमा, भवनहरूमा छैनन् भन्न खोज्नुभयो। यहाँको पत्रकारिता क्षेत्रलाई हेर्ने हो भने क्रियाशील युवा पत्रकारहरू हुनुहुन्छ, तपाईँहरू क्रियाशील रूपमा लागिराख्नु भएको छ। यहाँका जनताका कुना कन्दराका चाहिँ घटनाहरूलाई एकदम प्रष्ट रूपमा चाहिँ स्पष्ट रूपमा चाहिँ जनताका सूचनालाई सूचित गर्ने काममा तपाईँहरू लागिरहनु भएको छ। तर तपाईँहरूको दैनिक जीवन नै धराशयी छ। आफू मरेर अरूलाई बचाउन सकिँदैन नि, पहिला त आफू बाँच्नु पर्ने नि। पत्रकार बाँचिसकेपछि बल्ल चाहिँ पत्रकारले अरूको कुरा उठाउन गर्न सक्छ। त्यो कुरा राज्यको नेतृत्वहरूले, राज्यको तहमा पुगेका जिल्लाका नेतृत्वहरूले गम्भीर रूपले लिनुपर्छ पहिला कुरा, होइन। त्यसपछि चाहिँ राज्यका संयन्त्रहरू, सरकारी कार्यालयहरू जुन चाहिँ विज्ञापनको रूपमा, वैधानिक रूपमा, विधिवत रूपमा, विधानत चाहिँ पत्रकारहरूको चाहिँ एउटा चाहिँ नीति नियमभित्र रहेर, सरकारको नीति नियमभित्र रहेर पत्रकारहरूले, स्थानीय पत्रकारहरूलाई बढी चाहिँ प्राथमिकता दिनुपर्छ। स्थानीय सरकारी सङ्घ संस्थाहरू, सरकारी कार्यालयहरू, गैर सरकारी सङ्घ संस्थाहरू, यी सबैले चाहिँ प्रचार प्रसारको लागि यो विज्ञापन स्वरूप वैधानिक रूपमा चाहिँ फेरि मैले चाहिँ यहाँका पत्रकार, स्थानीय पत्रकारहरूले पनि गएर कार्यालयबाट, प्रत्येक कार्यालयबाट यसरी ल्याउनुहोस् भन्न चाहन्न। विधिवत रूपमा, वैधानिक रूपमा तपाईँहरू जुन स्थानीय विभिन्न अनलाइन पत्र पत्रिकाहरू खोलेर सञ्चालन गरिराख्नु भएको छ, यी यी सञ्चार गृहहरूलाई चाहिँ स्थानीय हो कि होइन भनेर पहिला कुरा चाहिँ अवलोकन हुनु पर्यो, त्यसको मूल्याङ्कन हुनु पर्यो। त्यसपछि स्थानीय पत्र पत्रिकाहरू र स्थानीय सञ्चार जगतमा काम गर्ने युवा पत्रकार साथीहरू, युवती साथीहरू जुन लागिराख्नु भएको छ, यिनलाई चाहिँ राज्यका कर्मचारी राज्यको सरकारी कार्यालयले हेर्नुपर्छ। हेर्नुहोस्, किन त भनेपछि वैधानिक रूपमा चाहिँ यो विज्ञापन स्वरूप यो प्रचारको लागि भनेर चाहिँ छुट्याइएको हुन्छ, बजेट नै छुट्याइएको हुन्छ, व्यक्तिले दिने त होइन नि। तर त्यो बजेट चाहिँ सही ढङ्गले सही पत्रकारलाई र स्थानीय पत्रकारलाई प्रोत्साहन गर्दा त्यो सरकारी कार्यालयबाट हुने जुन सेवा छ, ती सेवाहरू पनि जनतासँग मजाले पुग्छ कि। ल है फल्ना आज मानौँ सडक डिभिजन कार्यालय रुकुम पूर्वले यहाँको स्थानीय पत्रकारहरूसँग समन्वय गरेर प्रचार प्रसारमा जुटेपछि पक्कै पनि त्यहाँ सेवा लिने आम नागरिकहरू चाहिँ लहर लाग्छ। र जिल्ला प्रशासन कार्यालय नागरिकता बाट, नागरिकताको सन्दर्भमा जिल्ला प्रशासन कार्यालय एकदम राम्रो काम गरिरहेछ है भनेर चाहिँ यहाँको स्थानीयले प्रचार गर्नु महत्त्व हो। बाहिरको मान्छेले आएर एक दिन दुई दिन गर्ला, तर त्यो सम्भव छैन। यहाँको स्थानीयले नै सरकार, सरकारी कार्यालय र पत्रकारहरूको चाहिँ एकदमै सम्बन्ध नङ र मासुको हुनुपर्छ र नङ र मासुको सम्बन्ध भयो भने मात्र कम्तीमा जुन सूचनाको हकदेखि वञ्चित नागरिकहरूले सूचना पाउँछन्, पत्रकारले त्यो काम गर्छ। त्यसपछि जिल्ला प्रशासनले सेवा दिने काम गर्छ अथवा चाहिँ अन्य सरकारी कार्यालयले सेवा दिने काम गर्छ। त्यसकारणले सरकारी कार्यालयहरूले स्थानीय पत्र पत्रिकाहरूलाई ध्यान दिन म चाहिँ तपाईँहरूको यो समावेशी आवाज egohue.com लगायतको मिडिया मार्फत जिल्लाका विभिन्न सरकारी कार्यालयहरूले यही आग्रह गर्न चाहन्छु।
यति भनिरहँदै गर्दाखेरि
अर्को कुरा जुन तपाईँले भन्नुभयो, पत्रकारहरूको जीवनशैलीमा अत्यन्तै नाजुक छ। पत्रकारहरूको जीवनशैली सुधार्ने नै हो भने स्थानीय लेभलबाट भन्न चाहन्छु म, स्थानीय लेभलबाट सङ्घसम्म जाने प्रतिनिधिहरूले होइन, उहाँहरूले गरेका राम्रा कामका प्रचार गरौँ, नराम्रा कामका भण्डाफोर गरौँ र भण्डाफोर गर्दैमा त्यो पत्रकारलाई त्यहाँ वञ्चित बनाउने होइन। ऊ आफ्नो आचार संहिता र आफ्नो कर्तव्य र आफ्नो पेसालाई मर्यादित गरिरहेछ भने उसको दायित्व, उसको जीवन निर्वाहको लागि पनि आम स्थानीय सरकार, सङ्घ, प्रदेश सरकारका जुन प्रतिनिधिहरू जानुभएको छ उहाँहरूले पनि स्थानीय लेभलका पत्रकारहरूको उर्वर जुन शक्ति छ त्यो शक्तिलाई चाहिँ ध्यान दिनुपर्छ। उर्वर शक्ति विपरीत दिशातिर गयो भने स्थानीय सरकार, प्रदेश, सङ्घमा जोसुकै माइकालाल गए पनि पत्रकारसँग यति उर्वर शक्ति हुन्छ, यति शक्ति हुन्छ, उसले चाहिँ जनताको साथ पायो भने ती कुराहरूलाई पनि बन्देज गर्न पछि हट्दैन। किन यो प्रसङ्ग जोड्न खोजेको भने यदि पत्रकार आफै बाँच्दैन भने, आफूले जनताको सूचनाहरू सङ्कलन गर्दा गर्दा हिँड्नै सक्दैन भने अर्को न जनता बचाउन सक्छ न त नेतृत्व बचाउन सक्छ। त्यसकारण यो कुरामा पनि यहाँको स्थानीय लेभल र रुकुम जिल्लाका सङ्घ र नेतृत्वहरूप्रति मेरो चाहिँ यो चाहिँ एकदम गम्भीर रूपले चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु।
अगाडि एउटा गजबको कुरा उठाउनु भएको थियो, जो थुप्रै योभन्दा अगाडि जो चाहिँ जनआन्दोलनभन्दा अगाडि हाम्रा नेताहरू कस्तो थिए र आजभोलि उहाँहरू कसरी चाहिँ सुकेला मुकेला हुनुभयो र कसरी चाहिँ एक किसिमको होइन फेरि चाहिँ ग्राउन्ड लेभलमा नफर्किने, पहिलाको जनमुक्ति सेना कहाँ छ होइन, अथवा पहिलाको केही सहयोद्धा पार्टनर चाहिँ कता छन्, कोही विदेशतिर छन्, कोही चाहिँ घाइते पार्न छन्, कोही चाहिँ गाउँमै चाहिँ गाई भैँसी पालेर बसिरहनु भएको छ, उहाँहरूको अवस्था के छ भन्नेसम्मको स्थिति त्यो आफूसँगै लडेका साथीहरूलाई पनि अहिले कतिलाई त नाम सोध्दैन, खै म चिन्दैन पनि भन्नुहुन्छ होला। उहाँहरूको स्थिति चाहिँ यस्तो नाजुकसम्म पुग्नको लागि त उहाँहरूको त यो सङ्घीयताप्रति, यो व्यवस्था लिनप्रति उहाँको पनि त बराबर योगदान होला नि होइन?
यसको म एकदमै संक्षिप्तमा भन्नुपर्दा गैर जिम्मेवारपूर्वक, गैर जिम्मेवारी आचरण, गैर जिम्मेवारी जीवनशैली, गैर जिम्मेवारी चरित्र म नेतृत्वको देख्छु। हिजोको तत्कालीन 10 वर्षे महान जनयुद्धमा उहाँहरूको सेल्टर गर्ने जनमुक्ति सेना आज उसले एउटा सिटामोल किन्न सक्ने अवस्थामा छैन। तर रुकुम पूर्वका नेताहरू आज काठमाडौँमा बस्न सकेका छन् नि। उहाँहरूलाई रुकुमले काठमाडौँ पठाएको कुरा बिर्सिसक्नुभयो। उहाँहरूले प्रदेशमा चाहिँ माननीय बनाएको कुरा, रुकुम पूर्वले बनाएको कुरा उहाँहरूले बिर्सिसक्नुभयो। उहाँहरूले सङ्घको प्रतिनिधि, सांसद, मन्त्री बनाएको कुरा रुकुमले बनाएको होइन, काठमाडौँले बनाएको भन्ने कुरा उहाँहरूले त्यो खालको चाहिँ प्रस्तुति उहाँहरूको छ। तर कमला रोका, गणेशमान पुन, सुबोध धेरै जुनियर मान्छे हो। त्यसपछि दलजित शेर्पाली, पूर्ण घरती जस्ता नेतृत्वहरूले रुकुम पूर्वमा मेरो योद्धाले यो परिवर्तनको लागि रुकुमका रुकुमेली युवाहरूले बगाएको रगत आज ती सेनाहरू, ती जनमुक्ति सेनाहरू, ती कार्यकर्ता परिवारहरू आज उहाँहरूले एउटा बाख्रा पालेर जीवन निर्वाह गर्नु परेको छ र त्यही माथि पनि त्यही बाख्रालाई औषधि उपचार गर्नु पर्यो। अब मानवीयताको त कुरै छोड्नुहोस्, एउटा पशु पालेर आफ्नो जीवन निर्वाह साँझ बिहान खानको लागि एउटा चाहिँ बाख्रा पालेर एउटा गोरु पालेर त्यो गोरुले औषधि गर्न नसक्ने अवस्थामा जनमुक्ति सेनाका साथीहरू हुनुहुन्छ। त्यसको लागि र नेकपा माओवादी केन्द्रको जुन लहर थियो 64मा, त्यो लहर बिस्तारै हारास आउनुको पछाडि पनि म प्रचण्डले दोषी देख्दिनँ। प्रचण्डको नीति र निर्माणमा हिँडिराख्ने अनि जनतामा आएर बाहुनवाद विरुद्ध भनेर चाहिँ बाहुनवाद साम्राज्यवाद भन्दै जनतालाई उक्साउने, त्यही बाहुनले लादेको नीति होइन जनयुद्ध, त्यही बाहुनले नेतृत्व गरेको जनयुद्ध होइन। आज जनता वर्ग वर्ग बिचको चाहिँ अन्तर्द्वन्द्व सिर्जना गरिदिने र चुनावी माहौल आउँदाखेरि चाहिँ कसरी हुन्छ नेतृत्वसँग नजिक भएर टिकट ल्याउने, त्यसपछि सङ्घमा जाने, प्रदेशमा जाने, अर्ध निर्वाचनमा जाने, अनि बिचमा आइसकेपछि बाहुनवाद विरुद्ध भन्ने, बाहुनवाद विरुद्ध भने एकातिर जातीय हिंसा अथवा जातीय चाहिँ सम्प्रदाय भट्काउने खालको चेष्टा गरेर निर्माण गर्ने, त्यसपछि चाहिँ त्यो बिचमा चाहिँ आफू खेलेर समन्वयनकारी खेलिरहेको छ है भूमिका मैले भनेर चाहिँ अवसर लिने, त्योभन्दा हाम्रा नेताहरूले अरू फाइदा लिन सकेका छैन।
हुँदा हुँदा ठ्याक्कै मैले कुरा काटेँ, यसमा जो चाहिँ जातीय विभेद अन्त्य गर्नुपर्छ, अब भुइँ वर्गका मान्छेहरूलाई चाहिँ उठाउनुपर्छ, माथि आउनुपर्छ भन्ने जो माओवादी नै अहिले कतिपय नेताहरू, सबै त होइन, तर कतिपय नेताहरूले के भन्नुहुन्छ भने जातीय विरुद्धको बारेमा उहाँहरूले आफै बन्दुक उठाउनुभयो, तर अहिले दलित त दलित नै हो नि, यसरी तर्क गर्नुहुन्छ। यो कतिको हामी कति सफल भयौँ भन्नेमा चाहिँ प्रश्न खट्किया छ।
यो जनयुद्धले लिएको सफलतामा हामी 64 सरह नै गएको भए हामी तार्किक निष्कर्षमा जुन जनयुद्धले स्थापित गरेको एजेन्डा स्थापित हुन्थ्यो, हामी 99% सफल हुन्थ्यौँ। तर अहिलेको संविधानले संविधानमै दलित भनेर राखिदिइसकेपछि, व्यवस्थामै दलित भनेर राखिसकेपछि हामी 10% पनि सफल भएको छैनौँ। विगतको इतिहास हेर्दाखेरि पुर्खाहरू 10 दिन र 15 दिन, 20 दिन र महिनौ दिनमा छुवाछुतको विभेद खेपिराख्नु पर्थ्यो, तर अहिले पल पल र सेकेन्ड सेकेन्डमा चाहिँ विभेद खेपिरहनु। अहिले विकसित प्रविधि चाहिँ विकसित चाहिँ विभेद छ। त्यो तत्कालीन अवस्थामा त्यो युगमा चाहिँ प्रत्यक्ष चाहिँ विभेद हुन्थ्यो, तर समय लाग्थ्यो। तर आज सेकेन्ड सेकेन्डमा हामी चाहिँ विभेद छौँ। तर त्यो विभेद गर्ने व्यक्तिहरू पनि आज अझ अधिकांश भन्नुपर्दा जनयुद्धको मूल्य र मान्यतामा स्थापित भएका नेताहरू, तिनै नेताहरूबाट बढी जातीय गन्ध आइरहेछ, बढी जातीयता विभेदका कुराहरू आइरहेछ। तर म प्रचण्ड अथवा नेतृत्वलाई भन्दैन, नेतृत्वको सेरोफेरोमा रहने व्यक्तिहरू नै जातीयताको दाग देखाइदिने, धारा देखाइदिने र प्रचण्डलाई त्यो चाहिँ त्यो कुरामा त्यो घेराबन्दीमा राख्ने, त्यसपछि बाह्य अवसर आफूहरूले लिने जुन प्रवृत्ति छ। अझ रुकुम पूर्वमा भन्नुपर्दा चाहिँ रुकुममा चाहिँ जाति विभेदका कुराहरू धेरै देख्छु मैले। यहाँ अझै पनि दलित समुदायका मान्छेहरू खुलेर चाहिँ प्रष्ट रूपमा म दलित हुँ भन्न सक्यो, म कामीको छोरो हो नि त, म कामीको छोरोले कामी भन्दा गर्व नगर्ने, बाहुनलाई बाहुन भन्दाखेरि चाहिँ बाहुनले गर्व गर्ने र कामीको छोराले म कामीको छोरो हुँ भनेर चाहिँ उ गर्दाखेरि चाहिँ होइन कामी भन्ने शब्द त अफिलिट हो भन्ने, अफिलिट होइन नि त, कामी भन्ने व्यवहार कामी भनेर नप्याउन, तर मेरो परिचय त कामीको छोरो हो नि त, मेरो परिचयले मैले गर्व गर्नुपर्छ र त्यो परिचयबाट म चाहिँ हिँड्नुपर्छ। त्यो कुरालाई आज धेरै जसो तत्कालीन जनयुद्धमा ठुल्ठुला नेता भएका, आज सरकारका उच्च ओहदामा पुगेका तिनै नेताहरूबाट चाहिँ बढी चाहिँ विभेद चाहिँ को चाहिँ बढी चाहिँ उच्चारण भइरहेछ। त्यो हुनुमा दोषी प्रचण्ड होइन नि, त्यो हुनुमा दलित वर्गको समुदायको प्रतिनिधि होइन नि, त्यो हुनुमा राज्य व्यवस्थाले अङ्गीकार गरेको व्यवस्था संविधानलाई उहाँहरूले चाहिँ गलत रूपले दुरुपयोग गरिराख्नु भएको छ। तपाईँ त दलितको छोरो हो नि, तपाईँ त दलित कोटा पाउनुहुन्छ नि, म त बाहुनको हो अथवा म मगर हो, नेवार हो, म त प्रत्यक्ष लड्न पाउनुपर्छ, तपाईँ त आरक्षण छ नि भने त्यो एक प्रकारको विभेद होइन भने त्यो विभेद हो नि। दलितको छोरो प्रत्यक्ष चाहिँ आउन सक्छ समाजमा, आओस् न, उसले दिन सकिन्न भने
उहाँहरूको ठ्याक्कै भनाइ के हुन्छ भने तपाईँहरूको लागि सीमित कोठा छ, यहाँले भने जस्तै आरक्षण छ, तपाईँ चाहिँ समानुपातिकमा जाने अथवा गाउँपालिकामा पनि कार्यपालिका सदस्य हुने, मनोनित हुने, तर कार्यकारी नहुने, किनभने तपाईँहरू सक्नुहुन्न।
हो। त्यो भनेको विकसित विभेद हो। यो अवस्थालाई अन्त्य गर्न रुकुम पूर्वका पत्रकार साथीहरूले पनि पक्कै पनि भूमिका खेल्नुहुनेछ। र रुकुमको सन्दर्भमा अब हामी मैले देखेको चाहिँ जाति विभेदको गन्ध धेरै छ। जनयुद्धले स्थापित गरेको कुरा फरक थियो। जस्तै अब एउटा चाहिँ जनमुक्ति सेनाको साथीले शहीद भयो र शहीदको चाहिँ शाली हामीले निर्माण गरेका हुन्छौँ, त्यो शाली टोटफोट भइरहेको हुन्छ। त्यो विषयमा न त प्रेस सेन्टर जोडिदिन्छ, न त नेताहरू जोडिदिन्छ, न त जनप्रतिनिधि जोडिदिन्छन्। त्यहाँ त तपाईँ हामी जस्ता इमान्दार पत्रकारले मात्रै बुलन्द आवाज गर्ने, किनभने जनयुद्धसँग हाम्रो सम्बन्ध छ, जनयुद्धसँग हाम्रो जीवन छ, जनयुद्ध हाम्रो इतिहास हो र जनयुद्धको बलमा हामीले चाहिँ जाति वर्गीय मुक्ति पाउँछौँ भनेर हामी लाग्यौँ। हाम्रो परिवार सम्पूर्ण लाग्यो र त्यो परिवार सम्पूर्ण लागिसकेपछि हाम्रो त्यहाँ लगानी छ। कसैले जनयुद्धप्रति अपमान गर्छ र जनयुद्धका सहयोद्धाहरूलाई आज चाहिँ नेताहरूले चाहिँ कारमा 60 लाखको कारमा 65 लाखको कारमा हिँड्दा एउटा जनमुक्ति सेनाले चाहिँ रुकुम पूर्वको सन्दर्भमा औषधि खाने अवस्था छैन भने त्यसको उपचारको जिम्मेवारी म लिन्छु। म एउटा जनयुद्धको एउटा सदस्य हुँ। म आफू त्यो पूर्णकालीन कार्यकर्ता हुन नसकेको अवस्थामा पनि म त जन्मजात माओवादी हो र मेरो दाई मेरो भाउजू शहीद भएको हो नि त। त्यो भावनाले अन्य त्यस्ता कोही साथीहरू अझै पनि रुकुम पूर्वमा जनयुद्धबाट गिरापुर बोकिरहेका साथीहरू हुनुहुन्छ भने तपाईँहरूको रेडियो पूर्वी रुकुममा आउने साथीहरू कोही त्यस्तो खालको आउनुभयो भने हामीलाई सम्पर्क गर्नुहोस्। कुनै न माध्यम छ, त्यो माध्यमद्वारा चाहिँ हामी चाहिँ उहाँहरूको चाहिँ उपचार गर्छौँ। तर नेताले यो काम गर्नुहुन्न। नेताले संसद हुँदाखेरि चाहिँ बालाराम शेर्पाली अथवा चाहिँ बसन्त अथवा सर्जना सबै साथीहरूलाई चाहिँ समेट्ने, तर जब आफ्नो चुनाव सकिन्छ त्यसपछि चाहिँ जनयुद्धको लगानीकर्ता को हो उहाँहरू चिन्नुहुन्न। आज जनयुद्धको लगानीकर्ता भनेको जनयुद्ध बेला आफ्नो सम्पूर्ण परिवार भौतिक शरीर पुरै समर्पण गर्ने योद्धाहरू आजको लगानी हो। उहाँहरू मालिक हो, जनयुद्धको मालिक उहाँहरू हो। आजको जनयुद्धको व्यवस्थालाई प्रयोग गरेर, जनयुद्धको बललाई प्रयोग गरेर नेपालमा सङ्घीय गणतन्त्र स्थापना भयो। त्यो सङ्घीय गणतन्त्र स्थापना भइसकेपछि आज तिनै रगतमा चाहिँ लुम्पतिएका रुमालहरू अझै पनि छन् होला कि शहीदका घरहरूमा, सायद सम्झनामा राखे होला, किनभने जनयुद्ध बिर्सन चाहन्नन् शहीद परिवारले। जनयुद्धमा लागेका चाहिँ तपाईँको परिवारहरूले, घाइते अपाङ्ग बेपत्ताहरूले जनयुद्ध बिर्सन चाहन्नन्। सायद त्यो योद्धाले, त्यो शहीदले छोडेका केही न केही अंशहरू, केही न केही वस्तुहरू राखेर बस्यो होला। त्यो भनेको उहाँहरूको जनयुद्धप्रतिको सम्मान हो। र त्यो त्यस्तो खालको शहीद परिवारहरू, घाइते बेपत्ता परिवारलाई जबसम्म मान्यज्यूहरूले सम्बोधन गर्न सक्नुहुन्न, जनप्रतिनिधिहरूले सम्बोधन गर्न सक्नुहुन्न, जबसम्म चाहिँ स्थानीय सरकारले सम्बोधन गर्न सक्दैन, जबसम्म चाहिँ राज्यका सरकारी कार्यालयहरूमा विभिन्न खालको चाहिँ श्रेणीमा चाहिँ आएका चाहिँ व्यवस्थाहरूलाई चाहिँ कार्यान्वयन सरकारी कार्यालयले गर्दैन, तबसम्म जनयुद्धको अपमान भइरहन्छ, जनयुद्धको सम्मान हुन सक्दैन। जनयुद्धको सम्मान हुने भनेकै, जाति विभेदको अन्त्य हुने भनेकै, दलित जातिका चाहिँ अधिकारहरू सुनिश्चित हुने भनेकै जनयुद्धका लगानीकर्ता, जसले चाहिँ छोरालाई खाजा दिएर जनयुद्धमा पठाए, जसले चाहिँ यात्रामा युद्धमा चाहिँ होमिनुहोस् भनेर पठाए, तिनै परिवारले जबसम्म सम्मान हुँदैन, तिनै घाइतेहरूले सही ढङ्गले उपचार पाउँदैनन्, तबसम्म नेताले कारमा हिँड्दैमा, सरकारी सेवा सुविधा भोग्दैमा केही फाइदा हुने
यति भनिरहँदाखेरि अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। यहाँले जस्तो अलिकति जनयुद्ध जो अहिले हामी बोल्ने कुराहरू छ, विभिन्न मिडियाहरू खोलेका छौँ, सामाजिक सञ्जाल छ, कमेन्ट गर्ने, आफ्ना मनमा लागेका अभिव्यक्तिहरू चाहिँ खुलस्तै तरिकाले चाहिँ भन्न पाउने, यसको कहीँ न कहीँ चाहिँ जनयुद्धको यसको अंश हो यो भन्ने हामी अबको नयाँ पुस्ताले बुझ्न जरुरी छ कि छैन?
एकदम जरुरी छ नि। सायद जनयुद्ध नभएको भए म कामीको छोरा रेडियो पूर्वी रुकुममा आएर यो बोल्ने हैसियत मैले पाउन थिएँ। त्यो त जनयुद्धको उपलब्धि हो नि। यो त लाटो गाँडोले पनि बुझ्नुपर्छ। र प्रत्येक आज म थोरै के कुरा दर्शाउन चाहेँ भने यो अवसरमा चाहिँ नेकपा एमाले, नेकपा माओवादीका आम दलितका साथीहरूले अथवा अन्य विभिन्न पार्टीका दलितका साथीहरूले हिजो 2060 सालको क्रान्ति एक प्रकारको क्रान्ति थियो। नेपाली काङ्ग्रेसले गरेको त्यो क्रान्ति नै थियो। त्यति बेलाको राणा शासनलाई अन्त्य गर्न प्रजातान्त्रिक आन्दोलनको एउटा क्रान्ति नै भन्नुपर्छ। त्यति बेला पनि सयौँ वीर योद्धाहरूले चाहिँ सही रगत बगाउनु भएको छ, उहाँहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। त्यो त्यति बेला 2060 सालको अवस्थामा नेपाली काङ्ग्रेसको क्रान्ति थियो। 2016 सालमा आइसकेपछि फेरि चाहिँ तपाईँको जनमोर्चा र पुष्पलाल श्रेष्ठहरूले चाहिँ जुन नेकपा एमाले गठन गर्नुभयो त्यति बेलाको एउटा क्रान्ति थियो। र 2017 सालमा लक्ष्मीप्रसाद देवकोटा चाहिँ शिक्षा मन्त्री हुँदाखेरि त्यहाँ चाहिँ धेरै कुराहरू चाहिँ तपाईँ हामीले देख्न सक्छौँ। उहाँका चाहिँ कथाहरू छन्, उहाँका उपन्यासहरू छन्। त्यति बेला सागर सिस्नो खाएको बेसा आनन्द मनले भन्ने खालको एउटा छ नि, त्यो त्यति बेलादेखि नै आन्दोलन त भइरहेछन्, परिवर्तन त भइरहेछन् त। तर त्यति बेलाको युग र अहिलेको परिवर्तित युग र मैले बिचमा सबै कुराहरू ग्याप गरेर हामी 2052 सालमा प्रवेश गर्छौँ। 2052 सालमा जनयुद्ध नभइदिएको भए त्योभन्दा अगाडिका 46 सालका आन्दोलन, 38 सालका आन्दोलन, 28 सालका चाहिँ भोकमारीका आन्दोलनहरू त थुप्रो भएको छन् नि त, क्रान्तिका आन्दोलनहरू त भएको छन् नि त। जनता भोकले मर्दाखेरि, राज्यसँग चाहिँ आन्दोलन गर्न त विभिन्न राजनीतिक दलहरू त संयन्त्रित भएर एकरूपता भएर लागेकै हो नि त, त्यो पनि क्रान्ति थियो। तर 2052 सालको जनयुद्धले, 2000 वर्ष 62-63 को जनआन्दोलनले स्थापित गरेको दलित अधिकार
तर मान्छेले अहिले
होइन, दलितहरूले दिए प्राप्त भएको अधिकार नेपाली काङ्ग्रेस र एमाले त 2007 सालपछि त गरे नि, निरन्तर गरिरह्यो नि। तर त्यति बेलाको युगमा त्यो ठिक थियो, तर अहिले 2052 पछि आएछ। अब त अबको स्थितिमा, यो स्थितिमा अब चाहिँ के देखिन्छ भन्नुहुन्छ भने जनयुद्धले स्थापित गरेको दलित अधिकारलाई सुनिश्चित गर्न सम्पूर्ण नेकपा माओवादी केन्द्र नै यसको चाहिँ नेतृत्व हो, मूल नेतृत्व हो, जनयुद्ध नेतृत्व हो। प्रचण्डले आन्दोलन गरेको नेपालको एउटा चाहिँ इतिहास निर्माता हो नि त प्रचण्ड त। अरू नेताहरू नेपालमा जन्मिँदैनन्, यो एक युग लाग्छ क्या, यस्तै नेता जन्मन एक युग लाग्छ, किन इतिहास निर्माता भनेको प्रचण्ड हो। त्यो प्रचण्डले स्थापित गरेको जनयुद्धबाटै दलितहरूले अहिले यो बोल्न पाइएको छ, तपाईँले कार्यक्रम सञ्चालन गर्न पाउनु भएको छ, म यसरी खुलेर बोल्न पाएको छु। यो अवस्था ल्याउनमा सम्पूर्ण तमाम रुकुम मात्रै होइन, देशैभरिका चाहिँ विभिन्न पार्टीप्रति चाहिँ आबद्ध आस्था राख्ने साथीहरूले पनि अहिलेको जुन यो गठबन्धन सरकारले चाहिँ यो व्यवस्थालाई संशोधन गरेर एउटा चाहिँ जुन खालको चाहिँ बढाउनुपर्छ होइन, थ्रेसहोल्ड राख्नुपर्छ, साना दलहरूलाई चाहिँ हुन दिनुहुन्न भन्ने खालको जुन ल्याइरहेछ नि, यति बेला चाहिँ नेकपा एमालेका दलित सांसदज्यूहरू, नेपाली काङ्ग्रेसका दलित सांसदज्यूहरू, अन्य पार्टीका दलित सांसदहरूले प्रचण्ड माओवादीलाई हजारौँ पटक सम्झेर तपाईँहरू उहाँकै नेतृत्वको कारणले आज महिला चाहिँ संसदमा बहुमत छ, 33% होइन 50% उपस्थिति छ, सहभागिता समावेशी सहभागिता छ, समानुपातिक सहभागिता छ। त्यसकारण चाहिँ 50 पटक चाहिँ सम्झेर सोचेर चाहिँ अबको व्यवस्थामा चाहिँ माओवादी नै मूल नेतृत्व, अल्पसङ्ख्यक समुदाय, विभिन्न खालका चाहिँ अल्पसङ्ख्यक धर्महरू छन् नि, जुन साना धर्म भनेर भनिन्छ नेपालमा, ठुला धर्म साना हिन्दू धर्म हो नि त नेपालमा त, तर यी सबैलाई समेट्न सक्ने तागत र योजनाकार प्रचण्ड हुन्। त्यसकारण यो प्रचण्डकै कारण चाहिँ जाति विभेद अनि गैर मुस्लिम मुस्लिम सबैका चाहिँ सम्बन्धहरूमा चाहिँ ठिक आएको र समावेशी कोटाबाट आफूले चाहिँ राज्यको अङ्ग अङ्गमा पुगेको कुरा चाहिँ कुनै पनि पार्टीले होइन, माओवादीले भन्ने कुरा बुझ्नुपर्छ, जनयुद्धले हो भन्ने कुरा बुझ्नुपर्छ।
हामी अन्त्यमा आइपुगेका छौँ। एकदमै महत्त्वपूर्ण संवाद यहाँले भन्नुभयो। यहाँ विभिन्न पत्रकारिताका कुराहरू, समाजसेवाका कुराहरू र पछिल्लो घटनाक्रम राजनीतिक विकासक्रमका कुराहरूलाई पनि जोड्नुभयो, अलिकति जनयुद्धका कुराहरूलाई पनि यहाँले जोड्नुभयो, विभिन्न कुराहरूबाट खारेर आउनु भएको छ। फेरि हामी यहाँसँग पुनः अर्को पटक फेरि यस्तै टक सोमा चाहिँ उपस्थित हुने बाचा गर्छौँ। अन्तिममा धेरैजनाले चाहिँ हामीलाई हेरेर बस्नु भएको छ, सुनेर बस्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू यो ebhume.com र समावेशी मिडिया हाउस प्रणाली हेरेर जुन बसिराख्नु भएको छ देश तथा विदेशमा, यहाँहरू सबैलाई चाहिँ मेरो धन्यवाद पनि छ, होइन, एक नमस्कार पनि छ र यहाँहरूलाई हार्दिक कृतज्ञतासहित मेरो चाहिँ यहाँहरू सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु।
समावेशी।
र अन्त्यमा जाँदा जाँदै रुकुम पूर्वको सन्दर्भमा धेरै स्थानीय नेतृत्वहरू, स्थानीय सरकार बस्ने संरचनाहरू चाहिँ महल जस्तो भएका छन्, महल छन्, राजदरबार जस्तै छन्। यो एउटा सिंहदरबार नै भन्नुपर्छ र यो हाम्रो जनयुद्धले अथवा चाहिँ संयुक्त आठ दलको संयुक्त आन्दोलन 62-63 को आन्दोलनले प्राप्त गरेको उपलब्धि हो। यसमा चाहिँ सिंहदरबारलाई चाहिँ घर घरमा चाहिँ सिंहदरबार, गाउँ गाउँमा सिंहदरबार भन्ने यो स्थापित हो। यो कुरालाई एकदम धन्यवाद छ। तर रुकुम पूर्वमा धेरै सरकारी कार्यालयहरू भाडामा बस्छन्, भाडामा रहेछन्। तर आज एउटा जिल्ला प्रहरी कार्यालय एउटा टिनको पाटोमा चाहिँ आफ्नो सभा र शान्ति सुरक्षा सन्दर्भमा चारैतिर टिनले बारेको घरमा चाहिँ जिल्ला प्रहरी कार्यालयले शान्ति सुरक्षाको सन्दर्भमा गोष्ठी गरिरहेछ भने आज सामान्य एउटा कार्यालय स्थानीय सरकारका कार्यालयहरू महल जस्ता छन्। यो कुरालाई पनि म थोरै चाहिँ रुकुम पूर्वमा अब चाहिँ स्थानीय लेभलमा सरकारी कार्यालयहरू, प्रत्येक सरकारी कार्यालयमा सरकारको स्वामित्व, भाडा तिर्न नपर्ने त्यस्ता खालका संरचना बन्नुपर्छ। यसको लागि मान्य पूर्ण घरतीज्यू लगायतको टिमले चाहिँ सङ्घमा उहाँ हुनुहुन्छ, प्रदेशमा अजय शक्ति, धनबहादुर केसी ल स्थानीय सरकारमा आदरणीय दाई कृष्ण रेग्मी होइन, होम श्रेष्ठ होइन, त्यसपछि पुनिराज घरती, पुनिराज दाई लगायतको यो टिमहरूले चाहिँ बढी गम्भीरताका साथ लिएर कम्तीमा उहाँहरूको कार्यकालमा प्रत्येक सरकारी कार्यालय आफ्नो भवनमा जनतालाई सेवा दिने वातावरण बनोस्, यही शुभेच्छा सहित म बिदा हुन्छु। हस्।
धन्यवाद दर्शकवृन्द, हामीलाई आजको यो टक सो हेरेर साथ दिनुभयो। हामी फेरि तपाईँहरूको बिचमा उपस्थित छौँ। अहिले हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्ते।